अभिभावक दिवसका अध्यक्षज्यू र एकदमै यो नेपालमा विदेशीएका मनहरूलाई अनि यो देशमा उत्पादनको खडेरी भएको एकदमै व्यस्तताको बावजुद पनि आज प्रमुख अतिथिको रूपमा पाल्नुभएका राष्ट्रिय आविष्कार केन्द्र नेपालका लिडर्स, आजको प्रमुख अतिथि वीर होइन महावीर सर, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू र टोल सुधार समितिका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू, त्यस्तै गरेर मिडियाकर्मी साथीहरू र यो देशको भविष्य निर्माणको निम्ति एन्जल्स हार्टमा अध्ययनरत विभिन्न यो विद्यार्थी भाइ बहिनीहरूमा सबैभन्दा पहिला म हजुरहरूलाई यस विद्यालयमा आज हामीसँग 65वटा आइटमहरू छ। तपाईँहरूको नानी बाबुहरूको धेरै परिश्रम गरेर धेरै नृत्यहरू, ड्रामाहरू, विभिन्न कविताहरू, विभिन्न इन्टरभ्यूहरू, अन्तर्वार्ताहरू तयार भएको छ। त्यसमा तपाईँहरूले कतै पनि मन नडुलाइकन आजको दिन तपाईँहरूलाई रेस्पेक्ट गरेर अभिभावक दिवसको नाममा आज कार्यक्रम गर्ने मौका दिनुभएकोमा म तपाईँहरूलाई सम्पूर्ण यो तपाईँहरू एन्जल्स हार्टको फ्यामिली हो, तपाईँहरू सबै एन्जल्स हार्टको फ्यामिली भएको कारणले आजको दिनलाई तपाईँहरूले साथ दिनुहुनेछ भन्दै तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, अस्ति 16 गतिको दिनमा हामीले नर्सरी क्लासदेखि 5 क्लाससम्म अभिभावक दिवस गऱ्यौँ, तर पनि विद्यार्थी भाइ बहिनीहरू छुटे। अनि यहाँ 1 क्लास 2 क्लासका विद्यार्थी भाइ बहिनीहरू मेरो अफिसमा आएर आन्दोलन गरे, गरिसकेपछि अझै पनि छुटेका छन्, अझै पनि छुटेका छन्। र यो अहिले अभिभावक दिवस 6 क्लासदेखि माथि 12 क्लाससम्मको हो, तैपनि सानो सानो नानी बाबुहरूले आन्दोलन गरेपछि के लाग्दो रहेछ र? त्यस कारणले हामीले यहाँ तपाईँहरूको बिचमा सानो क्लासका भाइ बहिनीहरूले पनि हामीले नृत्य देखाउने जमर्को गरिराखेका छौँ। यसमा तपाईँहरूले स्पष्ट तरिकाले बुझ्नुपर्ने हुन्छ। अभिभावकज्यूहरू, मैले अतिथिज्यूहरूलाई प्लिज हाम्रा यो एन्जल्स हार्ट 2064 सालमा जम्मा जम्मी 62 जनाबाट सुरु गरेर अहिले नर्सरीदेखि 10 क्लाससम्म 1303 जना, त्यस्तै गरेर 11 12मा 310 जना र बिबिएसमा 90 जना अध्ययन छात्र छात्राहरू छन्। र यस विद्यालयमा 270 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ। यसमा यो विद्यालयबाट 11 12 क्लास पास गरेर जाने झन्डै 600 जना विद्यार्थीहरू यो प्राङ्गणबाट निस्किसकेका छन्। त्यति मात्र होइन, यो विद्यालयको फर्स्ट ब्याचको एसएलसी पास डिस्टिङसन होल्डर अहिले फिनल्यान्डमा पिएचडी फर्स्ट सेमिस्टर पढिराखेको छ। र अहिलेसम्म हाम्रो यो विद्यालयबाट एसएलसी र एससी गरेर जम्मा जम्मी 415 जना विद्यार्थीहरू यस विद्यालयबाट पास गरेर आउट भइसकेका छन्। कुनै कुनै विद्यार्थीहरूले यो विद्यालयबाट यो राष्ट्रको निम्ति एसियन गेम लगायत राष्ट्रिय भलिबल टिममा, राष्ट्रिय बास्केटबल टिममा यस्तै गरेर विभिन्न यो सेकेन्ड ल्याफ्टिनेन्टदेखि लिएर इन्जिनियर फिल्ड, डाक्टर फिल्ड, विभिन्न क्षेत्रमा हाम्रो यो विद्यालयको यो प्राङ्गणबाट निस्किएको शक्ति अगाडि बढिरहेको छ। 415 जना एसएलसी यहाँबाट निस्किसकेको छ र गत साल हाम्रो यस विद्यालयबाट 2 जना 4 जिपिए लिएर हामीले यो नेपालमा बोर्ड टप बोर्डमा पढ्न सफल भएको छ। त्यस कारणले गर्दाखेरि यो तपाईँहरूको then हो, यो तपाईँहरूको सहयोग हो। तपाईँहरूले हरेक समयमा विद्यालयलाई आवश्यकता पर्ने चिजहरू तपाईँहरूले सहयोग गर्नु भएको छ। हामी भनेको गोठाला हो, तपाईँहरू भनेको घडेरी घरमा बस्ने भएर हामीले यो देशको लागि केही गर्नुपर्छ भन्ने लागेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले 63 जना एसएलसी एससीमा सम्मिलित विद्यार्थी भाइ बहिनीहरूलाई फरक तरिकाले लास्ट इयर 4 GPA 2 जना प्राप्त भयो भने अहिले अलिकता बढी लिनुपर्छ भनेर तपाईँहरूको चासो, तपाईँहरूको चाहनालाई परिपूर्ति गर्नको लागि अहिलेको 63 जना भनेको यो स्कुल खोल्दाखेरि यो प्राङ्गणमा नर्सरीमा भर्ना भएका विद्यार्थी भाइ बहिनीहरू हुन्। त्यस कारणले अहिलेको त अलि अझै राम्रो छन् र मलाई लाग्छ अहिले रिजल्ट राम्रो हुन्छ। र मैले यो वर्षमा के के गरेँ भन्ने कुरा थोरै शब्दमा मैले भाषण नगर्ने भन्नुभन्दा पनि केही कुराहरू यो तपाईँहरूको भाइ बहिनीको रिपोर्ट दिनुपर्ने आधिकारिक मान्छे भएको हिसाबले मैले के तपाईँहरूको बिचमा केही केही कुराहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। हामीले यो वर्ष सिक्किम, दार्जिलिङ र इलाम जस्ता ठाउँहरूमा कक्षा 10 का भाइ बहिनीहरूलाई हामीले यो शैक्षिक भ्रमणको तर्फबाट हाम्रा भाइ बहिनीहरूलाई यो देशको विकास गर्नको लागि सिक्किम जस्ता दुर्गम ठाउँमा कसरी विकास भएको छ भनेर देखाउनको लागि र त्यहाँबाट एउटा देशलाई एउटा नोक्सान गर्न सक्छ भन्ने हिसाबले हामीले सिक्किममा गएर हामीले यो यस्तो किसिमको भ्रमणको एउटा आयोजना गरेर सफल पार्यौँ। 1 देखि 5 क्लाससम्म विद्यार्थी भाइ बहिनीलाई ऐतिहासिक मन्दिर, मठ मन्दिर जस्ता ठाउँहरूमा हामीले लगेर शिक्षाको विकास हामीले गरेका छौँ, एउटा प्रक्रिया गरेका छौँ। र कक्षा 6 देखि 9 सम्मका भाइ बहिनीहरूलाई स्काउटको तर्फबाट सामाजिक सेवामा लाग्नुपर्छ, यो देशको विकास गर्नुपर्छ भन्ने हिसाबले हाइकिङ जस्ता कार्यक्रमहरू सञ्चालन गरियो। त्यति मात्र होइन, यो अहिले हाम्रो एञ्जल्स हार्ट स्कुलको वेबसाइट एकदमै अप टु डेट छ। अहिले तपाईँहरूले एञ्जल्स हार्टको वेबसाइट तपाईँले खोल्नुभयो भने यो वर्षमा हामीले वेबसाइटमा दसैँको होमवर्कहरू जाने गर्छ। तपाईँहरूले होमवर्क लिएन भने तपाईँले एञ्जल्स हार्टको त्यो वेबसाइट खोलेर तपाईँले हेर्नुभयो भने दसैँको होमवर्कहरू आउने गर्छ। त्यति मात्र होइन, हामीले दिनका दिन कुनै पनि विद्यार्थीहरूको कुनै पनि इसिएसिसिएको एक्टिभिटिज भयो भने त्यसलाई अपडेटिङ वेबसाइटमा हुन्छ। त्यस कारणले तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने त्यति मात्र होइन, प्रत्येक टर्म इक्जामको टप 10 विद्यार्थीहरूको पर्सेन्टेज सहित फोटो सहित प्रत्येक टर्ममा हाम्रो वेबसाइटमा अपडेट गरेर अहिले यो इन्टरनेटलाई हामीले एक्टिभ बनाएका छौँ यो वर्षमा। त्यति मात्र होइन, हामीले टिचरहरूलाई प्रत्येक टर्ममा जुन एभरेज मार्क बढी हुन्छ प्रत्येक शिक्षकहरूलाई लेभल वाइज शिक्षकहरूलाई एउटा पुरस्कृत गर्ने काम गरिराखेका छौँ। त्यस्तै गरेर हामीले अहिले यो सेसनमा के गरेका छौँ भने यो तपाईँ हाम्रो छोराछोरीको भविष्य यदि ग्यारेन्टी लिने हो भने, यदि यो हाम्रो यो विद्यालयमा हाम्रो छोराछोरीको भविष्य ग्यारेन्टी लिने हो भने हामीले तपाईँहरूको छोराछोरी हेर्ने गोठालाहरू हामी टिचरहरूको पनि भविष्य ग्यारेन्टी हुनुपर्छ भन्ने हिसाबले सेवामा आधारित सामाजिक सुरक्षामा अहिले हामीले यहाँ यो विद्यालय अध्यापन गर्ने र सम्पूर्ण कर्मचारीहरूको सामाजिक सुरक्षा कोषमा हामी गएका छौँ। र अब भोलि यो विद्यालयमा अध्ययन गर्ने शिक्षक शिक्षिकाहरूले पनि, अध्यापन गर्ने शिक्षक शिक्षिकाहरूले पनि निकाल्दाखेरि केही न केही पैसा लिएर जाने र पेन्सन लिने हिसाबले व्यवस्थापन गर्यो भने हामीले तपाईँहरूको नानी बाबुहरूको भविष्य अझै सुनिश्चित हुन्छ भन्ने ठानेर यो वर्ष हामीले यो कार्यक्रम गरेका छौँ। त्यस्तै कार्यक्रम गरेको छ, तपाईँहरू फेरि पनि सहयोग गर्नुहोला। र यस पछाडि यहीबाट भन्न चाहन्छु, 1 देखि 5 सम्मको एक दिन तपाईँहरूले एकदमै एक्सपर्ट लिएर एउटा काउन्सिलिङ प्रोग्राम पनि हुन्छ, त्यसमा पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ। र अर्को चाहिँ 6 देखि 9 सम्मका कक्षाका अभिभावकज्यूहरू पनि एक दिन चाहिँ एउटा मोटिभेसन सेयरिङ कार्यक्रम हुन्छ, त्यसमा पनि तपाईँहरू आउनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको फुड स्टल हाम्रो तारकिशोर नगरपालिका वार्ड नम्बर 10 को लोकतान्त्रिक पार्कमा पनि हामीले सहयोग गर्नुपर्छ भनेर आजको फुड स्टलको कार्यक्रम भएको छ। त्यसमा हाम्रो भाइ बहिनीले बनाएको मिठो खाजालाई तपाईँले चुस्सो खाइदिनु भयो भने अझै एञ्जल्स हार्टलाई अझै काम गर्न अझै जाँगर हुन्थ्यो भन्ने पूर्ण आशा राख्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु र फेरि तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।